जनकपुरधाम लगायत देशभरिका तराई भूभाग केही स्थानहरूमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। जनकपुरमा एन्फा धनुषा जिल्ला लिग फुटबल सुरु भएको छ। जिल्ला फुटबल संघको आयोजनमा जनकपुर वार्ड नम्बर 13 स्थित कवर्ड हल फुटबल खेल मैदानमा जिल्ला लिग शनिबारदेखि सुरु भएको हो। 10 टिम सहभागी खेल असार 4 गतेसम्म सञ्चालन हुनेछ। जनकपुरधाम उपमहानगरपालिकाका मेयर मनोज शाहले रेफ्रीलाई फुटबल हस्तान्तरण गर्दै जनकपुरको खेलकुद विकासका लागि उपमहानगरभित्र 5 खेल मैदान व्यवस्थित गर्न योजना अगाडि बढाएको बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत नीति तथा कार्यक्रमले देशमा संविधानको निर्दिष्ट गरे बमोजिम समाजवादोन्मुख सामाजिक आर्थिक रूपान्तरका लागि सुशासन, सामाजिक न्याय स्थितको समृद्धि नेपाल निर्माण गर्ने राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्य लिएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकले सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। नेपाली कांग्रेसले आइतबार काठमाडौँमा सरकार विरुद्ध प्रदर्शन गरेको छ। सरकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन, सरकारको बचत फिर्ता लगायतका विभिन्न माग राखेर कांग्रेसले काठमाडौँको प्रदर्शनी मार्ग स्थित सडकमा प्रदर्शन गरेको हो। जनकपुर धामको एक पोखरीमा डुबेर दुई बालकको ज्यान गएको छ। ज्यान जानेमा जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 20 देफ्रा रुपैठा बस्ने जयनारायण महतोको 6 वर्षीय छोरा शिवनन्दन महतो र राकेश पासवानका 6 वर्षीय छोरा आदित्य पासवान रहेका छन्।